ल पापा र मम्मी चाहिँ भर्खरै यसो डुलाएर लिएर आएको, एक राउन्ड लाएर आएको यहाँनिर।
भर्खर निस्केको।
भर्खर निस्केको, सधैँ निस्किन्छ यो बाटो चाहिँ सधैँ कान्छी र म चाहिँ। अनि आज चाहिँ पापा र मम्मीलाई पनि ल्याउँ भनेर चाहिँ ए पापा हिरो, मम्मी हिरोइन, हिरो र हिरोइनको छोरी साइनी छोरी
हामी चाहिँ चर्चको छेउमा आएर, चर्चको छेउमा होइन चर्चमै भनौँ न नजिक
भित्र ग्राउन्डभित्र।
आएर हामी चाहिँ यहाँ पार्कमा बसेको एकछिन।
अब योभन्दा टाढो त जानु सकिँदैन, नजिक नजिक।
यहीँ नजिक नजिकै
पापा त सक्नुहुन्छ जसो तसो, मम्मी चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर मम्मीलाई चाहिँ यहाँ अर्को गाडी लिएर फेरि साइनी दिजूले, साइनी दिजु ड्राइभर, कान्छी मम्मी चाहिँ प्यासेन्ट भएर चाहिँ साइनी दिजूले कुदाउनु होइन पापा?
बागेन उसमा।
अँ
पापालाई नुहाइ धुवाइ गरेर लिएर आइदिएको, तर बाक्लो लुगा लगाइदिन्छु क्या यो चाहिँ।
त्यो राम्रो।
अब यस्तो ठाउँ डुल्ने।
ल बाबा के बोल्नु त, तपाईँलाई कस्तो लाग्यो जर्मनको 2 दिन बसाइमा?
अब के गर्नु, सेवा गर्दा यहाँ रहेछ नि त। अनि अब भित्र गएर त केही बुझिँदैन।
लु कसो
अब सेवा घरमा त आइपुगेँ, तर अब भाषा बुझिँदैन, यो सेवा घरको नामै थाहा छैन।
लाजा अम्मै त।
अब कुन ठाउँमा आएँ जर्मनमा आएँ, तर किन भन्छ सेवा व्यवहार घुमफिर गरेँ ओरेँ, ल है यतिमै सन्तोष मानेर चाहिँ फर्किनु पर्यो।
अब धेरै धेरै अहिले त फर्किने बेलै भएको छैन, बल्ल आइराखेको छ पो।
होइन पछि
पछि यहीँ हामी साइनी छोरी
पापा आत्तिनु भएन नि? आत्तिनु भएको छैन नि?
खुसी छ पापा त,
आतेको छैन, किन मातेको पो छु त हौ।
पापा र मम्मी त खुसी हुनुहुन्छ।
ज्यादा किन चाहिँ तिमीहरूले मिठो मिठो खाना दिन्छौ, राम्रो राम्रो लाउनु दिन्छौ, अनि मातेर यहाँ हेर्नु न टाउका
अब चाहिँ मेरो पालो है, फेरि पापा मम्मीसँग पोज दिने।
ल अब चाहिँ म उठ्यो, अब कान्छी छोरी र दुईजना पापा मम्मीको बिचमा। ल मैले अघि नै भने धेरै टाढा टाढो चाहिँ हामी जान सक्दैनौँ, मम्मीले गाडी चढ्नु सक्नुहुन्न अनि हिँड्नु पनि सक्नुहुन्न, चक्कर लाग्छ, त्यही भएर चाहिँ घरको छेउछाउ।
तर हिँडाउने हो।
सानी दिजु गाडी यहाँ ड्राइभर बनेर चाहिँ यहाँ मैले राखेर कुदाउँदैछु। ल यसरी आउँदैछ हामी, मेरो पापा मिन्द शेर्पा, मेरो मम्मी फिबी शेर्पा। सधैँ कान्छी छोरी र सानो छोरी चाहिँ यहाँ बसे हुन्छ कि।
हो।
हामी त एक राउन्ड पर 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 घुमेर 1 घन्टा 1.5 घन्टा हिजो हामी गएको थियौँ नि, हो त्यही एरियातिर।
एकजना ब्रदर यहाँनिर रेस्ट गरिरहनु भएको छ। पापा त हिँड्नु सक्नुहुन्छ के, मम्मी चाहिँ अलिकति सक्नुहुन्न, त्यही भएर चाहिँ हामी अलिक टाढा टाढा जानु नसक्नुको कारण चाहिँ यही हो।
ल
लु
फोटो खिचिदिउँ न अब।
अनि त्यहाँदेखि कुहिरा गयो ओरेपछि थुक्का भनेर चाहिँ भन्छन्, के गर्नु त होइन।
मम्मीले यसलाई देखेर पापाले सोध्दै हुनुहुन्छ, तिमीले पनि यस्तै फुल बनाउँछौ भनेर सोध्दै हुनुहुन्छ मम्मी पापाले।
यो के को फुल हो थाहा छ मम्मी तँलाई?
थाहा छैन मलाई।
थाहा छैन।
मम्मीलाई के थाहा छैन। आयो
हेर्दा जङ्गल देखिन्छ।
अनि जङ्गल छ भने के हाम्रोमा पनि जङ्गल छ नि त, यस्तो भने के अरे हामीले चाहिँ बनाउनु उयो के अरे जाँगर छ? छ
जाँदा क्वेसन्स गर्नु न।
छ
छ
छैन छैन छैन।
छैन।
पापाको फेरि फुर्ती प्रभु मम्मीले देला नि फेरि।
अनि नर्सरीदेखि चाहिँ बिरुवा त लिएर चाहिँ रोप्छौ त, अनि किन यस्तो खालको सोध्न निकालेको, यस्तो किन नबनाएको?
तिमीले यस्तो बनाउन सक्छौ?
हाम्रो किन चाहिँ गमलाको किन चाहिँ फोटो हेर्छौ?
हेर्छु।
मैले खिचेको दिएको छु पापा
ल हेर्नु है,
मम्मी पापाको एन्सर दिनु न। छ।
छैन उसँग छैन।
फोटो कहाँ छ भन्नु न मम्मी,
छ।
दिनु नि त नि
अब किनभने चाहिँ घर पुगेपछि होइन। ल ल
त्यो घर पुगेपछि देखिहालिन्छ नि फुलहरू, किन देखाउनु
अँ।
फोटो होइन।
हो त।
ल है हाम्रो पापा र मम्मीको लभ स्टोरी अलिअलि जासमिसे।
ल।
ल अब चाहिँ फर्किँदै गरेको हामी। ल आज चाहिँ चिकन रोस्ट बनाउनु पऱ्यो मम्मी पापा हाम्रो लागि चाहिँ। यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट लगाइसकेँ, अनि त्यहाँबाट तिलको तेल पनि लगाएँ है मजाले। अनि त्यस पछाडि यो चाहिँ आलुको पिठो हो यो चाहिँ। अनि अर्को झुरुझुरु चाहिँ लाउँदिनँ किन तेल पसिजान्छ, मम्मी पापाले त्यति साह्रो खानु चाहनु हुँदैन। अनि त्यस पछाडि छाला छाला चाहिँ फुत्त फात्त फ्यालेछु है। यहाँ चाहिँ 3 किलो 3.5 किलो 4 किलो जति छ। यो छालाहरू सबै फुत्त फात्त फ्यालेँ। अब यसलाई मसिनो मसिनो बनाउँछु र ताकि मम्मी पापालाई खाना सजिलो होस् भनेर। ल ल यहाँ टिभी हेर्दैछ पापा र पापा चाहिँ मजाले। लु म चाहिँ उतातिर बार्बिक्यू गर्नुलाई अब रेडी गरेको, पापा र मम्मी खाँदै गरी हेर्दैछ कि पापाले। ल अलिअलि टिभीको साउन्ड चाहिँ आउँछ होला है। ल उता पापाले टिभी हेर्दै हुनुहुन्छ नि त। लु मैले चाहिँ मजाले 2 2.5 3 किलो जति चाहिँ मैले मजाले म्यारिनेट गरेँ, लेमन सेमन अदुवा लसुनको झोल सोल राखेर आलुको पिठो सिठो राखेर अब तेल नयाँ राखेर चराम चराम तारेर चाहिँ नि तिलको र टमाटरको अचार खान्छु भन्नुभयो मम्मीले। एउटा अकबरे मात्रै राखेर चरक चरक बनाइदिनु पऱ्यो त। ल अब अचार बनाउँछु कटक कुटुक अनि तातो गरेर खान्छ। म चाहिँ आज चाहिँ हामी चाहिँ आमा छोरी बाउ डुलेर आयौँ बेसरी पार्कतिर है। अनि आएर चाहिँ के खाने भन्ने निर्णय गरेको, पापाको पनि भोलि टर्नै छ अरे, मम्मीको पनि टर्नै, मेरो पनि टर्नै। लु आज चाहिँ कुखुराको मासु तारी खाउँ है भनेर चाहिँ कुखुराको मासु तारी खानुलाई चाहिँ लु यो चाहिँ सनफ्लावरको तेल है त। ल तोरीको तेल पाए त दामी हुन्थ्यो। ल उता टिभी पनि ठुलो स्वरले बालिरहेछ है, मेरो पापाले काइँला काइँलीको भिडियोहरू हेरिरहेछ कि, त्यही भएर चाहिँ अलिक साउन्डमा डिस्टर्ब होला।
लाउनुपर्छ नि मम्मी, ज्याममै डुबाउनु पऱ्यो नि, अनि पो मिठो हुन्छ त। डुबायो भने मिठो हुन्छ, छिटो पनि पाक्छ अनि राम्रो पनि हुन्छ नि त, त्यही भएर ल है त। लु अब आज चाहिँ म तारतुर गर्छु। अनि आज मैले पहिलोचोटि सिलामको अचार बनाउँदैछु है। सिलाम भन्छ है मम्मी त्यसलाई, होइन? अँ, सिलाम र टमाटर लसुन ससुन राखेर चाहिँ टक्क भएर अचार बनाउँछु है त म। अघि त मैले सिलाम भने कि आलस पो रहेछ होइन मम्मी? आलस है। ल लु लसुन पनि लगाइदिएँ। ल अकबरे खोर्सानी चाहिँ एउटा मात्रै लगाएको, किन पापा मम्मीले खानुहुन्छ, त्यही भएको भएर चाहिँ एउटा मात्रै लगायो। अहिले हामी खानु पऱ्यो भने चाहिँ अकबरे खोर्सानी डल्लै ल्याएको छ फ्रिजभरि छ, भ्याएकै छैन खानु, त्यो टोकेर खाने है त। ल यस्तो मजाको भयो कि अलिक क्रन्ची चाहिँ बनाइदिँदिनँ, किनभने मम्मीहरूको दाँतले हुँदैन, पापाको दाँतले पनि है, त्यही भएर ठिक्कको तरिकाको बनाइदिन्छु ल। मजाले यस्तो दामी भयो रोस्ट चाहिँ। ल केएफसी स्टाइलको बनाइदिएको के। अब यहाँ अलिअलि झुरझार झुरझुर गरेर चुरुम चुरुम बनाइदिँदा त हुन्थ्यो, तर तेल धेरै पस्छ भने कान्छीले पनि, अनि मैले पनि अँ सोच्यो ल त भनेर यसरी भइदिएको ल। अब अझै एक लट दुई लट जति हुन्छ। दामी बास्ना आयो। आज चाहिँ आलसको अचारसँग पहिलोचोटि खाँदैछ है। आलस है मम्मी, निस्किहाल्छ त। ए सिलाम के के छ त्यसलाई, के भन्छ मम्मी? आलस के भन्छ अरे त्यसलाई चाहिँ?
आलस टमाटर
अँ अचार बनाउँदैछु है।
अचार बनायो।
यहाँ मैले बनाएको छु आलस र टमाटरको अचार चाहिँ पहिलोचोटि खाएको। यहाँ पनि नपाउनु चाहिँ होइन, पाउँछ, तर यो आलस चाहिँ मेरो कान्छीले नेपालबाट लिएर आएको ल, अनि यहाँ पनि पाउँछ, तर मैले कहिले खाएको थिइनँ। टमाटर आलस लगाएर चाहिँ मैले टक्क परेको यो रोस्टसँग चाहिँ टक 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 गरेर खाने, टक्क टुक्लु टक्क टक्क। तेल खरिएको जस्तो सङ्केत आयो। मैले झुरझुर चाहिँ लाउँदिनँ ल त्यो, त्यही भएर चाहिँ यहाँ मैले चाहिँ नलाउने, किन तेल धेरै छिर्छ। ल अलिक खरेन क्या है प्रभु। लसुनको धुलो सुलो लगाएर पिसेर फ्रेस पनि लगाएको। 3 किलो जति तार्नुपर्छ, पुग्दैन क्या तेल पनि। मम्मीले अटाइदिनु भयो, धेरै हुन्छ तेल भनेर भन्नुभयो। मजाले क्या अब चाहिँ आमा छोरी बाउ सब मिलेर मजाले खाँदैछ। मेरो पापाको लागि च्वाक बनाइदिएको अचार चाहिँ थोथोरै। ल अब भ्लग चाहिँ बिस्तारै आउँछ कान्छी दिजु र साली दिजूको।
पिरो पनि ठिकै हालेर।
अहिले चाहिँ यस्तै अल्ट्याङ र पल्ट्याङ मल्ट्याङ। ल खान त मम्मी कस्तो भयो? ल पाक्दैछ त तातो तातो बस्दै खाने होइन पापा? काँक्राको स्वाद कस्तो पापा?
यो काँक्रा कहाँ फलेको हो?
यो उयो यहीँ फलेको।
यहीँ फलेको है।
अँ अँ मिठो
नेपालको भन्दा नेपालको मिठो हो कि यो मिठो हो पापा?
यो अलिक मिठो मिठो होला हौ।
हो। मेरो पापा र मम्मीले चाहिँ यहाँको खानेकुरा चाहिँ साह्रै मन पराउनु भयो है, रियली भन्नुपर्दा
मैले पनि तर पहिला आउँदा त मन परेको थियो कि, मैले कति त्यही भएर चाहिँ एक्कासीमा 6 किलो बढेको थिएँ त।
हो, यसरी मन पराउनु भयो पापा,
एकचोटि नेपाल छुट्टी मनाएर आएपछि पो त मुख बिग्रेको त। त्यसपछि चाहिँ नेपालको मिठो लाग्न थालेको।
साह्रो मिठो मानेर खानु, जे पनि मिठो। ल मजाले यहाँ चाहिँ मैले क्रन्चल क्रन्च कुरुच कुर्चु नलाइदिएको, तेल धेरै हुन्छ भनेर। ल पाक्दै पनि छ उता, पापाले र मम्मीले खाँदै हुन्छ। यता हाम्रो लागि फेरि पाक्दैछ अर्को। यहाँ चाहिँ अहिलेको लट हो, फेरि अर्को लट लाउनु बाँकी छ। पापालाई कहाँ डुल्न लान्छु थाहा छ? सपिङ गर्नु लगेको मेरो पापासित। साइली छोरी जस्तो कहाँ पाउँछ होइन पापा?
अँ, पाउँदैन।
साइली छोरी is best होइन? मेरो पापालाई गाडी किनिदिएको नयाँ, मम्मीले चाहिँ जान्नु भएन कि कुदाउनु।
नयाँ
मम्मीलाई चाहिँ अब भोलि किनिदिन्छु, मम्मीलाई राखेर कुदाउने सानो छोरीले होइन पापा? सिधा सिधा ब्रेक लाउनु ब्रेक।
अहिले चाहिएकै छैन होइन पापा?
अँ त।
यो चाहिँ तपाईँहरू हामी जस्तो हिँड्ने साइकलहरू हिँड्ने ठाउँ, यहाँ चाहिँ मान्छे हिँड्ने ठाउँ पापा।
हो,
अँ यो चाहिँ मान्छे हिँड्ने ठाउँ।
यो चाहिँ साइकल हिँड्ने ठाउँ।
अँ यो चाहिँ साइकल हिँड्ने अनि नानीको बागेनहरू गाडीहरू लाने ठाउँ। यो चाहिँ
यो सिमन मिचेर उमा जान पाउँदैन
पक्रेर राख्छ तपाईँलाई, थुन्छ यहीँ।
हे पाउँछ तर मान्छे आउँदा छोडिदिनु पर्छ।
हो कि? ए अँ,
यसो रमाइलो गरेको पापा र मम्मीलाई कहाँ डुलाउनु त? मम्मी त हिँड्नै पाउनु भएको छैन। पापा चाहिँ दुई तिन ठाउँ डुलेर आइसक्नु भयो, मम्मी चाहिँ सक्नुहुन्न क्या, अहिले घुँडा विक भएर लडेको छ मम्मी, त्यही भएर चाहिँ सक्दैन।
दुई त्यो घर वरिपरि
अनि पापालाई यसो जाउँ पापा बजार भनेको यहाँ, फेरि बजार पनि कहाँ छ पापा थाहा छ?
यहाँ घर अगाडि।
थाहा छैन।
थाहा छैन? ए साला किन समाइदिएको होला? कति प्यार गरेको है मैले पापालाई, आफू सकिहाल्नुहुन्छ नि। यता पापा
ल यता आउनु, साइकल आउँदैछ।
के मेरो पापाले टन्नै यहाँ खानेकुरा किन लाउनुहुन्छ, यहाँ पैसा छ?
पैसा पैसा छैन।
अँ
अघि एक बिट्टा मलाई दिइसक्नु भयो पापाले।
पैसा दिनुभएको छैन मात्रै, पैसा छैन त पैसा त के गरेर किनेर लानु त? बिस्तारै भन्नु है पापा, खुट्टा लेकिस लिकेज हुन्छ है। ल आज चाहिँ हामी सधैँ कान्छी र म आउने ठाउँमै नै पापालाई यसो लिएर आएको। पापा चाहिँ बिस्तारै डुल्नु मन पराउनुहुन्छ, मम्मी चाहिँ सक्नुहुन्न। तर जे होस् हामी भाग्यमानी नै होला सायद है।
अब त्यसै गर्नु पऱ्यो बाबु।
अँ भाग्यमानी भएर पनि होला, मम्मी पनि त्यस्तो विटनेस भएर छाप्नु भएन, पात्नु पनि भएन, केही पनि गर्नु भएन, राम्रोसँगले आउनुभयो। मेरो पापा चाहिँ एकदमै जेन्टलमेन होइन पापा?
हो बाबु।
हिरो, सुपर स्टार, सुपर स्टार मेरो पापा। संसारमा नभएको मेरो पापा चाहिँ। हिजो पापा तपाईँहरू त्यस्तोमा आउनुभएको, माथि हेर्नु पर्यो भयो, ऊ माथि
के हो?
प्लेन हौ, प्लेन यस।
देखेँ देखेँ।
देख्नुभयो। अनि कालो चस्मा लाउ भन्छ, पिरती लाउ भन्छ भन्थ्यो, गीत गाउने पापा नाच्ने।
ल
प्लेन हो यसरी उडेर आउनुभयो त पापा मम्मी कान्छी।
यसरी नै आएको।
अनि हो नि मेरो पापा मम्मी यसरी आउनुभएको। साइली छोरी चाहिँ आधी एक घन्टा ढिलो भएको होइन लिनु जानु, साह्रै रड्डी भयो कि तर है।
अलिकति अलिकति
गर्मी छ पापा?
खबर सुन्यो भने त ढिलो।
अँ सुन्यो होइन, ढिलो। ल मेरो पापालाई चाहिँ आज यो बोतलहरू कसरी लगाउँछ भनेर यसो देखाउनु पऱ्यो। पापाले बेसी चाहना पनि गर्नुहुन्छ अनि हेर्नु पनि खोज्नुहुन्छ, त्यही भएर पापाले चाहिँ घिसारेर लिएर आएको है
यो यता आउँदा किन चाहिँ ऊ
छ नि। तर पैसा अगाडि नै हामीले पे गरेको हुन्छ पापा।
हो कि?
अँ यता चाहिँ किन्ने ठाउँ हो होइन, यहाँ चाहिँ बोतल साट्ने ठाउँ।
किन?
अँ लानुपर्छ नि, भित्र पैसामा साट्छ नि।
ए फेरि साटेर लानु?
यता आउनु पापा हो कान्छीकोतिर। ल अब यहाँ पापालाई अलिकति सिकाउँछु म ल, छोटो मिठो यसो भ्लग राखिदिउँ पापा छोरीको भनेर सम्झना बिर्सन होइन पापा।
मेमोरिज होइन।
यो पल पलमा हाल्नुपर्छ पापा।
हो कि?
अँ यो पल पलमा।
ल हाल्नु,
ल पापालाई पनि सिकाउँछु नि म। भित्र ठुलो ल मेरो पापालाई पनि सिकाउँछु। ए अब यो चलेको छैन नि पापा। ए अब चल्छ, गयो हेर्नु है, देख्नुभयो हो, गएर ध्वंसै पारेछ फेरि।
देखेँ।
उल्टो सुल्टो राख्नु हुँदैन नि, मिलाएर
ए
कम्प्युटरले के अरे यो लाइनले पास गर्नु पऱ्यो नि। ल मेरो पापा म साइली छोरी, किनभने यस्तो चाहिँ रहर गर्नुहुन्छ कि पापाले। यो त मैले पहिला पनि भिडियोमा चाहिँ राखेको हो, तर मेरो पापाको लागि देखाउनुलाई चाहिँ हो यो। ल अब यो प्याक भयो भने यता पनि लाउँछ, यता पनि लाउँछ पापा। अँ ल यो चाहिँ मेरो पापाको लागि देखाउनु भनेर मात्रै लिएको हो, अरू त होइन। आफै आओस् कि थिच्यौ आफै आओस्।
आफै आउँछ अहिले फेरि। अँ
ल अब सकेर दिनु भयो। अब यहाँ आउँछ है पापा, देख्नु है।
ल त
ए सर्टै आयो। यो चाहिँ 8 रुपियाँ लगभग लगभग नेपालको 1500 जस्तो भनौँ न, 1500 1100-1200 जस्तो भनौँ न।
कति?
ल यो चाहिँ पापाले त्यहाँ काशीमा बोल्ने अनि दिने।
नेपाली यहाँको त है।
मेरो छोरीले बोतल हालेको छ, यो प्लिज मलाई पानी किन्नु चाहन्छु भने एक्सचेन्ज गर्नु है पापा। हस्।
ए
अनि यहाँ डस्टबिन जताततै फ्याल्ने होइन पापा, यहाँ। अँ यो चाहिँ फ्याल्ने होइन, यो चाहिँ मेरो पापाले। त्यो चाहिँ नचल्ने पापा, त्यो चाहिँ चल्दैन है।
ए
यो चाहिँ मेरो पापाको झोलामा हिजो भर्खर सानी छोरीले किनिदिएको यो, मम्मीलाई चाहिँ अर्को लु।
सपिङ
अँ सपिङ। ल अब बाउछोरी अब हिँडेको है।
ल जाऊँ।
लु
ल पापाले भन्नुहुन्छ यो रेट हो छोरी भन्नुहुन्छ यहाँ, अनि मैले अँ रेट हो भनेको क्या, रेट के यसको रकम हुन्छ नि,
फेरि त्यो 95 रुपियाँ होइन नि, त्योभन्दा 1 रुपियाँभन्दा थोरै पैसा हो बाबा।
थोरै पैसा हो यो चाहिँ।
थाहा भयो 95 पैसा।
सेन अँ पैसा।
अँ 5 रुपियाँ। मेरो पापा सबै थाहा पाउनुहुन्छ। ए अहिले बुढो भएर मात्रै हो, नभए सबै कुरा ठ्याङ्ला ठुङ्लो होइन पापा। साइनी छोरीको बाउ पो, अनि के कुरा गर्नु, अरू त धेरै कुरै नगरौँ न।
ल हो त्यो लिएर जाऊँ।
एउटा यो हर्पिले छ नि त।
हो यो लिएर जाऊँ।
ल खास त अर्को थियो त्यो मैले साह्रो राम्रो थियो त्यो त है।
उयो हाल्नु न, अर्को साइडमा छ कि हेरौँ न।
अँ अर्को हेरौँ है त, साह्रो राम्रो थियो त्यो त। किनेर आयो, धेरै त किन्नु पर्दा अरू त सबै फटाफुटु किनिसकेको छ। मेन पानी चाहिँ किन्नुलाई गाह्रो भएको थियो, यही पानी मात्रै किन्नु आएको हो अहिले चाहिँ। मासु कोक सोक सबै घरमै छ, सब्जीहरू पनि।
ल अहिले पछि ल जाऊँ।
मेरो मम्मीको चाहिँ बेसरी फेभरेट हो यो, मलाई पनि मनपर्छ बेसरी, किन हामी पातला पातला छौँ कि आमा छोरी नै होइन पापा?
के बाबु?
हामी पातला छौँ त, दुब्लो अँ दुब्लो छौँ, त्यही भएर यो खाने हो।
दुब्लो छ त, दुब्लो छ।
अँ पानी मात्रै लिएको आज चाहिँ, किनभने अरू बेला त सपिङ घरमै छ, कान्छीले पनि
ल आउनु जाउँ।
हो
नेपालबाट ल्याएको छ क्या सब्जीहरू होइन पापा?
हो बाबु
निङ्ग्रो अनि अर्को के अरे मेरो अधिकांश पाइदिएको
निङ्ग्रो, तोरीको साग, फर्सीको मुन्टा सबै खायो।
के के हो अनि अहिले चाहिँ सिमरायो, अहिले त हर्पिङ सर्पिङ थिएन क्या, टोइलेट बनाउँछ नि त फेरि अम्मी होइन पापा?
अनि सिमरायो।
हो।
अनि सफा गर्नु पऱ्यो नि, खाएर यसो गर्नु परेन। ल मेरो पापाले चाहिँ घुमाउनु पनि एला मेरो पापाको टाँसीमा के छ नि त झोलामा, यो राखिदिनुपर्छ एउटा बिल्ला भयो।
त्यो झोलामा नानी लु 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 सघाउँछु सघाउँछु।
लु पापाले पनि सघाउनु पऱ्यो नि मलाई। अनि अत्तेरिका बाउछोरी सघा सघाइ गरेर जाने होइन पापा?
ल ल हो बाबु
ल साह्रै खुसी छौँ मेरो पापासँग नि आज सपिङ सेन्टरमा आयौँ, बजार भनौँ न होइन, बजार मेरो पापाले भनेको भाषामा भन्नुपर्दा बिना साउ साउजुनीको उयो नि, बिना साउको बजार होइन पापा?
हजुर
हो के भन्छ धनी बेगारको सामान।
सामान लिएर आयौँ, खुसी लाग्यो। मम्मी चाहिँ त्यति साह्रो सक्नुहुन्न, पापालाई चाहिँ यसो लिएर हिँड्छौँ घरिघरि। यही हो घुमाउनु सानो दिजूले बजार उता
भर्खर त आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै।
बजार यता उता, अब बिस्तारै बिस्तारै पानी जहाँतिर पनि घुमाउने हो। अब हेरौँ कस्तो हुन्छ। बुढा बुढा धेरै घुमाउनु हुँदैन कि फेरि लड्नुहुन्छ, अनि फेरि बिजोग भयो भने त होइन पापा।
त हो नि।
सानो छोरीले जहाँ जहाँ लान्छ त्यतै पनि जानु है।
ल ल ल ल ल ल ल ल
सानो छोरीको भर नगर्नु ल। सानो छोरीसँग मात्रै हिँड्नु।
ल अब हामी बिस्तारै जान्छौँ है।
पापा समाउनु समाउनु, तान्नु तान्नु तान्नु, खाएर मात्रै कहाँ हुन्छ, तान्नु पऱ्यो नि।
ल ल ल, म चाहन्छु। ल ल।
अनि खोइ तान्नु यति हो। ल यसो रमाइलो गरेको ल है। अलिअलि अलिअलि गर्दै क्लिप्सहरू मेरो पापा मम्मीहरूसँग राख्छु। हजुरहरूले के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। हजुरहरू बाई बाई।
ल।